सो आज चाहिँ नेक्स्ट डे नेक्स्ट ब्लग है। र मेरो गोठतिर जाने बेला भइसकेको अवस्था छ। चाहिँ शाम भइसकेको छ, बेलुकाको अवस्था होइन। अब यहाँ अब टक्क लाएर कोडो सुडो बसाल्न पर्ने हुन्छ अब होइन। मेरो यहाँ स्ट्रबेरी हुँदैछ, यो देख्न सक्नुहुन्छ। टक्क लाएर हुँदैछ। गोठ त्यहाँ छ, म बुट लाउँछु पहिला होइन। सेफ्टी फर्स्ट, के कामभन्दा अगाडि सेफ्टी अनिवार्य हुनुपर्छ होइन। सेफ्टी लगाएर मात्रै काम गर्नु होला होइन, नत्र भए गाह्रो हुन्छ। फेरि ट्याक्क टेकिदियो भने त हजुरको वाउ वाउ, यो पनि फुल्नेवाला छ। ल यो निस्क्यो। ए नाइस नाइस। बाछी उतापट्टि फेरि ल्याङ गरेर बसिरहेको छ। ओ गोबर नि त, गोबरमा अब तँलाई धन्य गोबरमा बसेन चाहिँ हो नि। यो झिल्के, यो झिल्के टक्कै सब छन्, दुईवटा बसेको छन्, तिनवटा उठेको छन्। यो दुईवटा अगाएर डम्म भएर बसेको अवस्था। यिनीहरूलाई चाहिँ अझै अगाएनन् कि सकेनन् कि के गरे, सकेनन्। ए यसले चाहिँ सकेपछि यसले चाहिँ अलिअलि बाँकी राखेको छ होइन, यसको चाहिँ इनफ छ अझै। खायो नक्कली ल हेर्नु है त। यो मेरो गाई यो होलिस्टेनमा पर्छ होइन। र यसको दुध भनेको हजुरको ठ्याक्कै लाएर अहिले 18 लिटर, यसको 20 लिटर पुग्छ, किनकि भर्खर धेरै दिन भएको छैन यो ब्याएको। यो बिहा यसलाई फुरा खुवाउने छ, दाना पेल्नै छ होइन, त्यसको लागि समय लाग्छ। 2-3 लिटर फेरि प्लस हानिहाल्छ। यसले 20देखि 22 लिटर मजाले पुऱ्याउँछ होइन यो गाईले। यो मेरो 10 लिटरे गाई बिहान बेलुका गरेर मजाले 18-19 लिटर पुऱ्याउँछ यो गाईले। यो गाईले मेरो 15 लिटर पुऱ्याउँछ बिहान बेलुका गरेर। यो राम्रो छ। यो भर्खर ब्याएको यो गाईले पनि हजुरको मजाले अहिले 12 लिटर पुऱ्याइरहेको छ। मैले 13 लिटर पुऱ्याउँछु भन्ने सोच हो, किनकि पहिलो बेते हो, यसलाई धेरै सोचेर हुँदैन, किनकि यसको ज्यानै सानो छ, जात चाहिँ राम्रो, ज्यान चाहिँ सानो छ। किनकि पहिलो बेतेले 13 लिटरदेखि 15 लिटर दिनु भनेको एकदम राम्रो हो। र ठुलो ज्यान भएको भए दिन्थ्यो पनि, सानो ज्यान छ यसले दिन सक्दैन 13 लिटरभन्दा माथि। र यो मेरो के हो, तारी हो, नक्कली हो, मेरो प्यारी हो गाई हो यो, सोझी छ यो, एकदम सोझी छ है। यो बिमा भएको छ गाईहरूलाई, हेर्न सक्नुहुन्छ, सबै बिमा टक्क ट्याग लगाएको हो, ट्याग देख्न सक्नुहुन्छ। सब बिमा गर्नुपर्ने हुन्छ। बिमा गर्नुभयो भने हजुरलाई 10% काटेर, कतिको बिमा गर्नुभयो त्योमा 10% काटेर हजुरलाई बिमा आउँछ। तर केही परिहालेको अवस्थामा है, त्यही हो। गोबर फेरि साइडमा आएर मेरो चाहिँ टक्क साइडमा आएर हग्छन् हेर्नु यिनीहरूले। ए यता साइडमा अघि, यता साइडमा अघि है, बस्ने आफ्नो ठाउँमा सितिमिति हग्न खोज्दैनन्, किनकि सिस्टम सिकाउनु पर्छ यिनीहरूलाई। कुनै कुनैले चाहिँ फेरि मातेर यसरी क्याचाङ क्याचाङ नै गर्छन् अलिअलि, केही छैन। गोठ चाहिँ सफा राख्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि दुईवटा डस्टप्यान राख्नुपर्ने हुन्छ। दुईवटा डस्टप्यान एकदम अनिवार्य छ गाई पाल्नलाई, यो एकदम सहिलो हुन्छ। अहिले चाहिँ एउटाले गरिरहेको छु, किनकि हातमा क्यामेरा छ साइड लगाउनलाई। अहिले एकैचोटि ट्रली लिएर आएर उठाउन सहिलो हुन्छ भनेर अहिले फेरि साइड लगाएको। क्यामेरा नभएको भए त मैले सर्लकै लाएर त्यसले दुइटाले क्याप हान्थ्यो क्या, सहिलो हुन्छ होइन क्याप हानेर। र पिसाब जाने यस्तो ठाउँ हुनुपर्छ सर्लक्क, जसले गर्दाखेरि गोठलाई एकदम क्लियर राख्दछ होइन। सफा चिटिक्क हुनुपर्छ, ओभानो हुनुपर्छ गोठ। अनि यो हामी चल्ने ठाउँ, यहाँ हामी चल्ने ठाउँ, हिँड्ने ठाउँ, यो होइन पानीहरू राख्ने ठाउँ, पानी भर्ने ठाउँ, यो सबै कुरो योमा पर्छ। र यताडी र यताडी आएर यहाँनिर प्लस भएर जान्छ, यहाँनिर गएर उता उता बारीमा, मेरो बारीमा पुग्छ उता होइन टक्क। र त्यहाँनिर गोलो हजुरको घुमाउने बनाएको छ, त्यहाँनिर जति हुन्छ स्टोर हुन्छ र त्यो कतै बारीमा फेरि अन्य बालीमा चाहिँ लगाउन सकिन्छ। त्यसरी नै आजको मेरो काम लगभग सकिसकेको छ। सिर्फ त्यही गोबर उठाउने, यिनीहरूलाई पराल हालिदिने र कुँडो पकाउने काम हुनेछ मेरो। किनकि त्यो काम गर्नको लागि मसँग अहिले फेरि स्ट्यान्ड लगाएर उ गरेर नि समय छैन। ट्राइपडमा गर्न हुन्छ हुन त, तर पनि समय अब अझै भ्याइ नभ्याइ हुन्छ, म एक्लै छु आज यतिखेर। सो नक्कली बाहिर आइयो। यसलाई यहाँनिर चाहिँ पछि अब चाहिँ यसरी हालिदिनु पर्ने हुन्छ, किनकि अहिले चाहिँ हामी जान आउन बाछीहरूलाई दुध खुवाउनको लागि लिएर जान आउन गर्नको लागि चाहिँ हेरिराखेको हो। तिनटै बाछी छ हाम्रो होइन। र बाछोहरू बाछीहरू कहिले पनि नमार्नु होला, बाछो छ भने पनि मार्नु हुँदैन है। यो मारेर चाहिँ यसरी चाहिँ हजुरले चाहिँ गाईबाट उपलब्धि हुन्छ भनेर चाहिँ नसोच्नु होला, यस्तो पाप नगर्नु होला। जे हुन्छ राम्रोको लागि हुन्छ, त्यसरी पाल्नु मजाले। 2 महिना सके नसके, सके 3 महिना, नसके 2 महिना भयो भने दुध मजाले दिनुपर्ने हुन्छ बाछा बाछीलाई है। र पछि ठुलो भएपछि धाममा लिएर गएर छोडिदिने उसको होइन, गौशालामा लिएर गएर छोडिदिने। टौवा मेरो दैनिकी भ्लगहरूमा चाहिँ यस्तै हो। अब दैनिकी दैनिकी नै देखाइरहेको हुन्छु मैले। यता कुकुरहरू 3-4वटा करेर आएको अवस्था छ। र मेरो तोरी हेर्नु कतै फुलिरहेको छ, कतै पाकिरहेको छ, कतै पाक्न बाँकी नै छ। गर्दाखेरि चाहिँ मलाई झ्याउइरहेको छ। किन यस्तो भयो भन्दाखेरि चाहिँ मेरो यहाँनिर रुखहरू छन् जुन यो यति 1 2 3वटा, यही 3वटा रुखले पनि मेरो यति छेउछेउमा पाक्न सेपिलो जस्तो भएको कारणले गर्दाखेरि लेट भयो। हेर्नु हरियै छ यो टिपेर चाहिँ उखाल्यो भने यो कुनै आउनेवाला छैन, थोरै पर्सेन्ट मात्रै हजुरको तोरी झर्ने छ होइन, तेल झर्ने छ। योमा चाहिँ प्रशस्त मात्रामा अब हप्ता दिन राख्यो भने राम्रो आउनेछ, किनकि राम्रो भएको छ तर ढलेको छ। एकचोटि पानी पनि लगाइदिइसकेको अलि अगाडि। र बिचमा घाँस मैले काटेर आइसकेको छु होइन, एक बोरा घाँस काटेर लिएर आइसकेको छु साइकलमा। फेरि मेरो बुलेट बाइकमा हो फेरि है, साइकल भन्दा पनि मेरो बुलेट बाइक हो यो। योमा चाहिँ धेरै सहिलो हुन्छ यस्तो चाहिँ। घरमा बाइक जे साधन भए पनि एउटा यस्तो भयो भने चाहिँ हजुरको दैनिकै काम गर्दाखेरि दिनदिनै कुद्नको लागि होइन, फ्युल हजुरको खर्च गर्नुभन्दा यस्तोमा हिँड्दा रमणीय पल पनि स्मरण गर्न सकिन्छ होइन। बाटाहरूमा जाँदाखेरि रमाइलो तरिकाले जान सकिन्छ र सहज हुन्छ र भित्री भित्री बाटा रमाइलो पनि हुन्छ र तेल पनि खपत भयो। र मेरो हेर्नु यहाँ घाँस एक बोरा लिएर आइसकेको छु अलरेडी, त्यहाँ भोलिको लागि घाँस पनि छ। र पराल मैले यहाँनिर टक्क बेलुका थुतेर दिन जस्तै अब आज अब यो पराल दुईवटा मुठा मात्रै बाँकी छ, खानु खायो, फेरि एकलट यो पराल प्लस उताको पराल गरेर एकलट दिन्छु। त्यसपछि फेरि प्लस यहाँनिर पराल लिएर आएर स्टोर गर्छु। कमसेकम 25-30वटा मुठा लिएर आएर यहाँनिर स्टोर गर्छु र भोलि दिनभरिलाई फेरि त्यो परालले काम गर्छु। बेलुका फेरि यसरी नै राख्छु, किनकि बिहान शीत हुन्छ, त्यसले गर्दा सहज हुन्छ, किनकि बाहिर गोठ छ। त्यो सकेपछि फेरि यहाँ छ, यहाँ चाहिँ त्यस्तो स्टोर गर्नु परेन, डाइरेक्ट स्टोर भएको ठाउँबाट डाइरेक्ट निकाल्न मिल्यो। र अहिले जय घाँस भुट्ने अवस्था समय छ। जय घाँस एकदम जोगाएर खुवाउनु होला गाईबस्तुहरूलाई, एकदम थोरै मात्रामा, दिनमा 2 टाइम 3 टाइमभन्दा हाल्दै नहाल्नु होला, 3 टाइमभन्दा माथि त हाल्दै नहाल्नु होला जय घाँस भन्न चाहन्छु होइन। र हाल्नु हुँदाखेरि पनि 3 टाइम हाल्दाखेरि पनि एकदम घाँसमा मोलेर सके त कटिङ गरेर, घाँस मिसिङ छ भने मिसिङमा कटिङ गरेर हो होइन, तर मेरो मिसिङ छैन र मिसिङ नहुने हजुरहरूको लागि पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि खुर्पाले हँसियाले 2 टुक्रा पराल बनाएर चाहिँ बिचमा 2 टुक्रा बनाएर चाहिँ घाँसमा जय घाँसमा मजाले घोलिन्छ, घोलेर हाल्नुभयो भने यिनीहरूले मजाले सन्तुलित आहार पाउँछन् क्या, जसले गर्दाखेरि यिनीहरूको फाँचो सुन्निने, लेग्रा आउने होइन, थुनिलो हुने यो समस्याबाट हजुरले समाधान पाउनुहुन्छ र यिनीहरू छेर्नेबाट पनि बाँच्छ। जुन यिनीहरू गोठमा मेरो गाईहरूले दिशा गरेको छन्, जुन छेरेको अवस्था छैन, देख्नुभएको छ नि, त्यस्तो छेर्ने दिशा कुनै छैन मेरो। ल हेर्नु, ल हेर्नु, यस्तो दिशा हुनपर्छ गाईबस्तुको, छेरेको दिशा राम्रो हुँदैन।
तर दिशा खासमा यस्तो साह्रो छ नि, यसले पानी कम खायो कि चिसोले गर्दाखेरि मैले पानी जति तताएर दिएँ कम खायो यसले, त्यसले गर्दाखेरि चाहिँ साह्रो दिशा यत्तिको हुनुपर्छ, हल्का हल्का कमालो हुनुपर्छ दिशा, जसले गर्दाखेरि दुध प्रणालीमा चाहिँ मद्दत पुऱ्याउँछ, दुधको घारमा दुध भरिन मद्दत पुऱ्याउँछ होइन त्यो। र गोठको जुन डुँड छ, डुँड एकदम क्लियर हुनुपर्छ। जस्तै अहिले पराल हालेर मैले यहाँनिर छ, दिउँसो क्लियर थियो यो, यिनीहरू बाहिर घाम ताप्न गएको थिए, मैले भिडियो सुट गर्न पाइनँ र सफा भयो। अब अहिले लिएर आएर जब 1 बजे लिएर आएर पानी सानी दिएर टक्क फेरि घाँस पराल गर्दाखेरि अहिले यस्तो छ। र भोलि फेरि पुनः सफा गर्नुपर्ने हुन्छ सर्लक्कै यो फेरि, किनकि फोहोर गऱ्यो भने यिनीहरूलाई अनेक खाले कीटाणु रोगले सताउँछ, आक्रमण गर्छ, जसले गर्दा गाई एकदम चाँडै बिरामी हुने, ज्वरो आउने, छेर्ने, के अरे खानाहरू नपच्ने र खाना पनि नमान्ने गर्दछन्। एकदम त्यो म ख्याल गर्नुहोला। गाईहरूको फाँचो सुन्नियो यताउति भयो भने गाईहरूलाई डक्टरको एकदमै, म त जे हो त्यो भन्छु, मैले जति अनुभव पाएको छु, डक्टरकोमा जाने भनेर आत्तिन पर्दैन हजुरहरू, किनकि डक्टरमा गएर डक्टरले मानौँ एन्टिबायोटिक नचलाउने डक्टर बुझाकारी डक्टर छ भने त राम्रो गर्ला। एन्टिबायोटिक जुन डक्टरले वस्तुलाई चलाउँछ नि, एन्टिबायोटिक भनेको गाई बस्तुलाई चलाउने औषधि होइन, मर्नु कि बाँच्नु भन्ने विकल्पमा चलाउने औषधि हो एन्टिबायोटिक औषधि भनेको गाई बस्तुलाई। त्यो कारणले गर्दाखेरि मैले भन्छु, अहिले पनि भन्छु र पछि पनि भिडियो बनाउँदाखेरि भन्छु, एन्टिबायोटिक औषधि चलाउने डक्टरलाई बोलाउँदै नबोलाउनु र चलाउन खोजे पनि कुन औषधि हो त्यो सोधेर मात्रै चलाउनु, सकेसम्म औषधि नै नचलाउनु। थुनेलो गाई भयो भने, हुन लाग्यो भने, फाँचो सुन्नियो भने गाईको चिसो घाँसले अथवा चिसोको कारणले अथवा होइन अब दुनी साथ बसेर जुन भाइरसहरू चाहिँ रोग ऊहरू चाहिँ त्यो दुधको थुनको प्वालबाट छिरेर सङ्क्रमित भइहाल्यो भने हजुरहरूले तत्कालीन उपचार भनेको तेल तताउने, तेल मजाले तेलमा चाहिँ हजुरको जनो अनि मेथी, जनो पनि पर्दैन, मेन तेलमा मेथी फुराएर मजाले अनि त्यहाँदेखि लास्टमा यति यति मेथी यति यति बेसार हालेर सर्लक्क फाँचोमा लपक्क गरेर दिनमा 3 देखि 4 पटक लगाइदिनु भयो भने चट्टै हुन्छ है। बेसार ओभर धेरै पनि नलाउनु, जसले गर्दाखेरि दुध कम आउँछ। फेरि सधैँभरि कम आउँछ भन्न खोजेको होइन, केही दिन मात्रै कम आउँछ। जस्तै आज लाउनु भएको छ, भोलिको एक दिन हजुरको दुध कम आउँछ दुध। अनि अर्को कुरा गाई, अर्को कुरा थुनेलोको त्यो भयो समाधान, अरू सोच्दै नसोच्नु होइन। अनि अर्को कुरा भन्छु मैले के भन्छु भन्दाखेरि गाईको थुनमा खटिरा आएर जुन गाई दुहुनै नसक्ने, एकदम दुहुन गाह्रो भएको छ, एकदम दुध कम आए नि हुन्थ्यो, खाना कम दिन्छु भन्नेतिर नलाग्नु। खाना कम दिने साथ त गाई उल्टो उता बिरामी, उता उसको दुधको चाहिँ दुधको घारमा जुन होइन हजुरको मजाले किराहरू लाग्ने हुने, घाउ आउने भएको अवस्थामा उसलाई पीडादायक हुन्छ। र यता खाना नदिए उता फेरि यसको ज्यान घट्दै जान्छ, कमजोर हुँदै जान्छ, हड्डीहरू करङहरू भङलङ्ग देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ गाईबस्तुलाई खाना दिने, तर दुध कम निकाल्न छ भने एकदम बाक्लो लेपमा बेसार लगाइदिने है, तेल र हल्का तेलमा एकदम बाक्लो बनाएर बेसार लगाइदिनु भयो भने दुध 4-5 दिनसम्म त्यो गर्दै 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 जानु, कति दिनसम्म हुँदैन त्यति दिनसम्म गर्दै जानु। जति दिन गर्नुहुन्छ त्यति दिन कम कम 1 लिटर आउँछ। 5 लिटर दुध गाईको छ भने मानौँ 1 लिटरमा झर्छ है। त्यसले गर्दाखेरि हजुरहरूलाई दुहुन अब 1 लिटर दुध त जसरी पनि दुहुन सहिलो हुन्छ, सहजता हुन्छ क्या। गाई थुनेलो हुन पाएन नि त, किनकि दुध दुहुन सकेन भने त दुध धेरै 10 लिटर दुध छ, अब चाहिँ दुध दुहुनै सकेन, घाउ आएर अब थुन काट्यो, के भयो कसो भयो भन्दाखेरि दुध दुहुन सकेन। त्यो कारणले गर्दा बेसार एकदम बाक्लो लेपमा बेसार एकदम दिनमा 5-6 चोटि 5-6 चोटि लगाइदिइरहने र कति दिनसम्म चाहिँ सन्चो हुन त्यति दिनसम्म लगाइदिइरहनु भयो भने एकदम कम दुध झर्छ है। र गाईलाई अरू कुरामा असर नै पार्दैन। पछि फेरि बेसार लाउनु छोडेपछि दुध पुनः हजुरको निर्माण हुन्छ है। आगामी भिडियोहरूमा त्यसरी नै हजुरहरूलाई अरू पनि जानकारी प्रस्तुत गर्दछु म है, गर्नेछु। त्यही हो, मैले जानेको मेरो सानोतिनो अनुभव हजुरहरूलाई सेयर गर्नेछु। गाई पाल्नुहोस्, गाई पालेर कुनै विदेश धाउन पर्दैन, यति गाई पाल्नुभयो भने महिनाको 1 लाख रुपियाँ हजुरको कहीँ पनि जाँदैन है। 60-70 हजारदेखि 1 लाख रुपियाँसम्म हजुरको इन्कम हुन्छ। गाई छनौट गर्न जान्नु पर्दछ। होलिस्टिन गाई लिनुहोला है। होलिस्टिन गाई जोगाउन सुरुमा नजान्दाखेरि जर्सी गाई, जुन मैले सुरुमा मेसो नपाउँदै जर्सी गाई यस्तो यस्तो गाई लिएको थिएँ। यो गाईहरू दुध यसको 8 लिटर थियो, अहिले यो बेतमा 10 लिटर दिनुपर्ने, पहिलो बेतमा 8 लिटर थियो। चाहिँ राम्रो जात, दुध राम्रो आउँछ यो जातको गाईको नि। तर यो जातलाई जति खुवाए पनि यसले दिने दुध यसले दिन्छ, यसलाई जति खुवाए पनि दिँदैन। तर यिनीहरू जात जुन देखिएका जो जात छन् यिनीहरूलाई जति खुवाउन सक्यो, जति टाइम टेबल मिलाउन सक्यो त्यति मात्रामा दुध बढाउँछ क्या। 18देखि हजुरको 30-35 लिटरसम्म दिने जात हो यो भनेको, मात्रा मिलाउन सक्यो भने। त्यसको लागि कटिङ घाँस चाहिन्छ, पहिला सुरुमा मिसिङ चाहियो, भुसा पराल चाहियो होइन, कटिङ घाँस चाहियो होइन, त्यसमा दाना चापट मात्रा मिलाएर खुवाउनु भयो भने राम्रो मात्रामा दुध झर्छ। आगामी भिडियोहरूमा त्यस्ता यस्ता कुराहरू, दुध झर्ने कुराहरू पनि भनौँला। भिडियोहरू एकदम लम्बिँदैछ र आज दिन पनि अब चाहिँ लगभग सकिन लागिसकेको छ। त्यस कारणले गर्दाखेरि मैले अब काम गर्नुपर्ने हुन्छ। मेरो हजुरआमा पनि टक्क उठेर अब कतातिर दौडिनु भयो। बुढीमाउ फेरि आफ्नै पारामा चिलमा हुन् होइन, म पनि चिलमा, अनि चिलमा जिन्दगी चिलमै चिलमा। अब आगो फुक्नु लाग्यो, जाडो आगो फुक्छु भन्नेतिर लागेँ। अब आगो आमाले फुकिदिएपछि मलाई काम गर्न पनि सजिलो। फेरि यता फेरि हाम्रो यहाँनिर करेसा बारी के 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 लाइन्छ। के गरेर लाउनु भयो आमा?
दाउरा खोजेको।
ए ल आगो ड्याङ ड्याङ बाल्नु पऱ्यो आमाले। के छ, खुर्पा छ है आमा? त्यहाँ खुर्पा पराल काट्दै थिएँ, त्यो काँचो छ, ऊ त्यो पाकेको छ।
काँचो रहेछ त्यो त काँचो।
हो त्यो यस्तो यस्तो बल्दो रहेछ। यस्तै हो हाम्रो दैनिकी चराचुरुङ्गी आवाज साउन्ड एकदम रमाइलो लाग्छ है मलाई यस्तो चाहिँ। हेर्नु जुन मैले चाहिँ यो गाउँ चाहिँ यहाँनिर व्यवस्थापन भएको अवस्था छ, हेर्न सक्नुहुन्छ होइन। कुराहरू यसरी व्यवस्थापन भएको छ, जुन त्यहाँबाट सरर आएर यहाँ आएर टक्क स्टोर हुन्छ। यहाँ फोटो निकालेर टक्क बालीमा हाल्न पाइयो। त्यही हो। ऊ त्यहाँनिर नेपालको जडीबुटी पनि छ। सो त्यही हो, ठुलो भएपछि चस्स बनाउनु पर्छ फेरि है। ओके, सबैलाई त्यही हो, खुसी रहनु, आफ्नो काम गर्नु, विदेश गएर दुःख नपाउनु। विदेशमा साह्रै दुःख छ, सोचे जस्तो छैन। यसरी नेचरमा रमाएर आफ्नो काम गर्न पाउनु भनेको भाग्यमानीले मात्रै पाउँछ। चुज गर्न जान्न पर्ने हुन्छ, मनलाई खुसी शान्त बनाउन जान्न पर्ने हुन्छ। धेरै चाह इच्छा नराख्नु होला, खुसी खोज्नु होला। खुसीभन्दा ठुलो जिन्दगीमा केही पनि हुनेवाला छैन। जति कमाउनुहुन्छ, जति कमाउनुतिर लागे पनि पछि लास्टमा गएर हजुरलाई खुसी नै चाहिएको हुन्छ। बुझ्नु हुँदै जान्छ बिस्तारै, जति चाँडै बुझ्यो त्यति राम्रो हजुरलाई, किनकि त्यही काम गर्न, त्यही लाइनमा काम गर्न मजा आउँछ नि त। जेमा खुसी छ त्योमा। त्यही भएर गोल एउटा राख्ने हो, माध्यमहरू कति कति गर्ने, के के गर्ने हो, मजाले निरन्तर गर्नुहोस्, गर्न मिल्ने कामहरू गर्नुहोस्, राम्रो काम गर्नुहोस् र आफ्नो गोलमा लास्टमा पुग्ने हो क्या। सुरुमै पुग्नुपर्छ भन्ने छैन। गोलमा पुग्नको लागि अनेक दुःख कष्ट झेल्न पर्छ है। एकदम चिल छ जिन्दगी, एकदम रमणीय सोचेर काम गर्नुहोस्, एकदम मजामय जिन्दगी हुन्छ। जय शम्भु, जय भोले बाबा। यही छ हाम्रो पारा, जिन्दगी सारा चल्दैछ यस्तै पारामा भन्नु पऱ्यो है। ल त्यही हो। म अब केही समय अहिले म हाल भन्दाखेरि म चितवनमा छु, चितवनको एउटा गाउँ जस्तै ठाउँमा छु होइन, रामपुर एरिया पर्छ, एकदम रमणीय ठाउँमा छु। तर म सक्दो छिटो है, सक्दो छिटो चाहिँ म अब गाउँ पहाडतिर जाने सोचिरहेको छु। जुन यो नि गाउँभन्दा कम छैन, गाउँ नै हो, यसलाई गाउँ नै मानिन्छ, मैले गाउँ नै मान्छु। यहाँ वरिपरि मान्छेले नि गाउँ नै मान्नुहुन्छ। एकदम रमणीय ठाउँ छ, बजार पनि टाढा छैन, सुविधा त एकदम छ यहाँ, तर पनि मन गाउँको ठाउँको नेचरमा चाहिँ एकदम रम्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म ढिलो चाँडो भन्दा पनि एकदम चाँडोभन्दा चाँडो वातावरण मिलाएर पहाडमा, गाउँको पहाडमा मजाले झरना, खोला, नाला भ्यू हेर्दै, काम गर्दै आफ्नै फार्ममा रमाउन चाहन्छु। टक्क बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। ल है त, त्यो okay. Take care guys, bye, see you next video, next vlog.